छोरीले पनि यस्तो गर्दैनन्, गाह्रो हुन्छ। त्यसैले नै छोरीले पनि गर्न नसक्ने काम गरेको कारणले मिठुलाई हामीले देवीको रूपमा चित्रण पनि गरेका छौँ। ल लिनुहोस् है यो है। यो खास त अब मैले भन्दाखेरि दसैँ आछ नजिकै होइन, यसले तत्कालै उपचार गर्न नि गाह्रो होला, दसैँ खर्च।
कता झलक्क सर्ट भिडियोहरू देख्दाखेरि आमा रुँदै हुनुहुन्थ्यो कि, अनि रुँदै हुनुहुन्थ्यो। म रोएको देखेर होला नि त भिडियोमा, मैले मेरो बाबा आमाको कुरा भन्दै गर्दाखेरि आँसु आयो। त्यस्तो हुँदाखेरि
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। म यति बेला रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 1 मा छु। म यहाँबाट तपाईँहरू माझमा एकदमै परिचित एउटा भिडियो सामग्री प्रसारण गरेको थिएँ कि रञ्जित विक दाईको कथा र उहाँको सेवा गर्दै आउनुभएको उहाँको बुहारी मिठु विकको भिडियो भाइरल छ, अहिले पनि हेरिरहनु भएको छ सबैले र सबैको आशीर्वाद मिठु विकले पाउनु भएको छ। यो सम्मान आशीर्वादले साँच्चीकै एउटा राम्रो काम गर्नेहरू समाजमा जहिले पनि सम्मानित हुन्छन्, सबैको नजरमा प्यारो हुन्छन् भन्ने कुराको सन्देश पनि दिएको छ जस्तो लाग्छ। जसले कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो हातमा केही अहिले रकम पनि छ, दसैँ पनि नजिकिँदैछ। हुन त रञ्जित दाईको उपचार गर्नको लागि थुप्रो पैसाको आवश्यकता छ, तर यो पैसाले मात्रै उहाँको उपचार हुन सम्भव त छैन, तर पनि सहयोगको सुरुवात भएको छ। यो पैसा पनि म उहाँहरूलाई बुझाउने छु र छोटो कुराकानी गर्नेछु यो विषयमा भने। मेरो साथमा हुनुहुन्छ मिठु विक, थोरै कुरा गर्छु। दाई पनि पछाडि हुनुहुन्छ, बसिरहनु भएको छ। हजुर त एकदमै भाइरल भन्दा पनि सबैको प्यारो हुनुभयो। हेर्नुभयो भिडियो, कस्तो लाग्यो?
हेरेको थिएँ, राम्रै थियो।
यहीँ त थियौँ होइन, सबै यहीँको कुरा त भएको थियो, त्यही नै त हो।
हजुर हजुर,
र हजुरले साँच्चीकै गर्नुभएको एउटा सेवा समाजमा एउटा उदाहरणीय होइन। संसार यति निष्ठुरी भइसक्यो कि कोही मान्छे बाटोमा लड्या छ भने पनि केही कारणले लडेको हुनसक्छ, नबुझिकन हिजो टन्नै धोकेछ र पल्ट्याछ भन्ने चाहिँ संस्कार बस्न थालिसक्यो क्या। ऊ के कारणले ढलेको हो, साँच्चीकै लडेको हो कि अरू केही भएको हो कि, केही मतलब छैन। सिधै सोचिदिन्छ मान्छेले कि हिजो यसले खायो होला अनि लड्यो।
लड्यो।
हुनसक्छ ऊ खाना नपाएर लडेको पनि त हुनसक्छ नि होइन, तर यता सोच्दैन।
हजुर
यी यस्तो अवस्थाको संसार अगाडि बढिरहेको अवस्थामा मिठु पनि यस्तो एउटा बुहारी छ जो एउटा छोरी जस्तै। अब मैले यति मात्रै भने धेरै कुराहरू दर्शकले आफै भन्नुभएको छ। तपाईँको लागि कमेन्टहरू पनि एक पाना लेख्नु भएको छ होइन, यति धेरै धेरै लेख्नु भएको छ। एकदम ती कमेन्टहरूले पनि मलाई एकदमै तपाईँप्रति फेरि सम्मान गर्नको लागि चाहिँ एकदम बाध्य पनि बनाएको छ र हामीले सम्मान गरी पनि रहेका छौँ। हामी बुवासँगै गएर कुरा गर्छौँ।
हुन्छ।
भिडियो धेरैले हेर्नुभयो र धेरैले हेरिसकेपछि धेरैले सेयर पनि गर्नुभयो र सँगसँगै कमेन्टहरू पनि गर्नुभयो। र मिठु भनेको साँच्चीकै यो समाजमा लाखौँमा एक हुन्छन् यस्ता मान्छेहरू, त्यसमध्येको एक हो भनेर कमेन्ट पनि गर्नुभएको छ। तर मलाई त लाग्छ लाखौँमा मात्र होइन, दसौँ लाखमा एक हुन्छ जस्तो लाग्छ उहाँको जस्तो मन भएको मान्छे, जबकि जीवनभरिलाई साथ दिन्छु भनेर आएको श्रीमतीहरूबाटै एक्लिएको अवस्थामा उहाँ बुहारीले यसरी साथ दिनुभएको छ कि कतिपय कमेन्टहरू पनि र कतिपय प्रत्यक्ष मलाई भिडियो हेरिसकेपछि फोन गरेर भन्ने दर्शकहरूले त यहाँसम्म पनि भन्नुभएको छ कि छोरीले पनि यस्तो गर्दैनन्, गाह्रो हुन्छ। त्यसैले नै छोरीले पनि गर्न नसक्ने काम गरेको कारणले मिठुलाई हामीले देवीको रूपमा चित्रण पनि गरेका छौँ। र यही कुरालाई सम्भवतः हाम्रो ज्ञानी बाबु महर्जन दाईले एउटा सम्मान स्वरूप पनि हुनसक्छ रु 10,000 सहयोग पठाउनु भएको छ। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ, सहयोगी मनको धनी हुनुहुन्छ। उहाँको स्वादिष्ट मोमो छ काठमाडौँमा, काठमाडौँमा मात्रै होइन ललितपुरमा पनि छ स्वादिष्ट मोमो।
जो ज्ञानी बाबु महर्जन दाईले चाहिँ सञ्चालन गरिरहनु भएको छ स्वादिष्ट मोमो। यो चाहिँ पाटन ढोकामा छ, जाउलाखेलमा छ, त्यसै गरी जमलमा छ हैन, अनि कमल पोखरीमा छ। धेरै ठाउँमा उहाँले शाखाहरू पनि खोल्नु भएको छ। यदि तपाईँ पनि स्वादिष्ट मोमो खान चाहनुहुन्छ भने हाम्रो ज्ञानी बाबु महर्जन दाईको स्वादिष्ट मोमोमा गएर हजुरहरूले मोमो खानुहोला। दाई एकदमै समाजसेवी भावनाको हुनुहुन्छ। तपाईँले खाएको मोमोमा तिरेको केही पैसा भए पनि, थोरै पैसा भए पनि त्यो पनि समाजसेवामा गइरहेको हुन्छ। दसैँको शुभकामना पनि दिँदै उहाँले पठाउनु भएको यो सहयोग म हस्तान्तरण गर्न चाहन्छु। ल लिनुहोस् है यो है। यो खास त अब मैले भन्दाखेरि दसैँ आछ नजिकै होइन, यसले तत्कालै उपचार गर्न नि गाह्रो होला, दसैँ खर्च गर्न पनि सक्नुभयो अथवा उपचारै गर्नको लागि थोरै केही औषधिहरू आवश्यक पर्न सक्छ होइन।
हजुर हजुर हजुर।
स्वास्थ्य हो सबैभन्दा ठुलो कुरो होइन।
मलाई धेरै धेरै धन्यवाद मलाई सहयोग गरेकोमा। मैले बिस्तारमा कुर्चा परिराखेको मान्छेले सहयोग गर्नु धेरै धेरै धन्यवाद। अझै पनि सहयोगदाताहरूले अझै पनि सहयोग गर्नुहुन्छ। मैले उपचार पाऊँ भन्न चाहन्छु।
एकदम आफ्नो लागि म आफै बाँच्न चाहन्छु, बुहारीलाई भार पार्न चाहन्न भन्ने हजुरको विचार।
हजुर हजुर, त्यही हो। घरमा दुःख म त दुःखी छु, अरूलाई पनि दुःख दिएको छु। त्यो दुःखबाट मुक्त हुन पाऊँ भन्ने मेरो विचार हो।
एकदमै। अनि
उहाँहरूको मन खुसीले दिनुभयो। विशेष त उहाँको उपचार नै पैसाको कारण रोकिराखेको थियो।
हो
अब ठुलै कुरा हात पार्छु भन्ने त होइन, अब सानो सानोबाट नै धेरै कुराहरू प्राप्त गर्ने हो।
हो हो
धन्यवाद भन्छु दाइलाई, उहाँले जुन मन लागेर उहाँको थोरै भए पनि सहयोग दिनुभयो हामीलाई बाबाको उपचारको लागि।
हो हो।
प्रेसरको औषधिहरू त कन्टिन्यू खानै पर्छ, अरू उपचारहरू रोके पनि थोरै थोरै भए पनि उपचारहरू हुनेछ। त्यही धन्यवाद भन्छु म।
अब तपाईँलाई यसरी होइन लाखौँमा एक मात्रै हुन्छन् भनेर होइन तपाईँको प्रशंसा गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब के भन्नु, अब उहाँहरूलाई पनि अब जसरी मलाई देख्नुभयो, जसरी बुझ्नुभयो त्यही अनुसार कमेन्ट छोड्नुभएको छ। कोही कोहीले चाहिँ नाटक होला जस्तो नि देखेको थिएँ मैले, एउटा दुईवटा, धेरै चाहिँ छैन।
सायद उहाँले त्यस्तै नाटक हेर्नुहुन्छ होला त्यस्तै लाग्यो होला।
त्यो अब कोही कोही हुन्छ, अब सबै कुरा सत्य पनि हुन्न नि त। अब संसारमा हेर्ने हो भने मान्छेहरू जस्ता पनि छन्, अब देखावटी गरिरहेका हुन्छन् धेरै।
हो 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 हो। कतिपय नाटकै गरेर सहयोग उठाएर आएका विगतमा फेरि विरोध भएका नि त आए नि त, त्यो पनि हुनसक्छ।
त्यो हजुर हजुर, कति नाटकबाटै आफ्नो ज्यान पाल्ने गरेका पनि छन्।
हो हो
अब त्यो उहाँलाई पनि म नराम्रो भन्दिनँ, किनकि उहाँले मलाई बुझ्नु भएन होइन। जसले बुझ्नुभएको छ उहाँले चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ।
हो हो हजुर।
सबैलाई धन्यवाद भन्न चाहन्छु मैले।
अनि बाबा आमाको बारेमा पनि हजुरले कति मिठो कमेन्ट गर्नुभएको थियो।
हजुर
बाबाहरूकै त्यो हिजो मलाई सिकाएको संस्कारले नै मलाई आज यस्तो बनायो पनि भन्नुभएको थियो।
हजुर,
यो भिडियो आइसकेपछि बाबा मम्मीसँग कुरा भयो?
बाबा मम्मीसँग कुरा भएको थियो। अब यस्तो गाउँतिर चाहिँ युट्युबहरू फेसबुकहरू त्यति नचल्ने, बुढाबुढी मान्छेले त्यति नदेखाइदिने पनि के, कता झलक्क सर्ट भिडियोहरू देख्दाखेरि आमा रुँदै हुनुहुन्थ्यो के, अनि रुँदै हुनुहुन्थ्यो।
ए
म रोएको देखेर होला नि त भिडियोमा, मैले मेरो बाबा आमाको कुरा भन्दै गर्दाखेरि आँसु आयो। त्यस्तो हुँदाखेरि आमा त्यो भिडियो हेर्दा हेर्दै रुनु भएको थियो के। अनि त्यति कुरा भएको छैन, उहाँहरूले त्यति धेरै युट्युबमा नि हेर्नु भएको छैन लगभग।
हजुर हजुर। र जस्तै कि कसैले नाटक होला भने पनि होइन, हजुरलाई धेरै प्रशंसा गरे पनि सबै हामी आएर होइन अब यसरी सहयोगीहरूको सहयोग लिएर आए पनि जेसुकै भए पनि फेरि पनि हजुरको दैनिकी त हामीले जे हिजो भिडियोमा देखायौँ, भिडियोमा त केही सर्टेन टाइमभित्र गरेका काम मात्रैहरू थिए, तर त्योभन्दा पनि भोगाइ त तपाईँको कति छ त्यो त तपाईँ आफै गर्नु नै छ होइन।
हजुर हजुर
अब अरू कसैले नदेखे पनि भगवान्ले पक्कै पनि देख्नुहुनेछ।
हजुर, अब यस्तो हो, प्रशंसा पाम्ला भनेर गरेको चाहिँ होइन। अब हजुरहरू आउनुभयो र पो भिडियोमा देखाउनु भयो, नत्र मेरो त 2 वर्ष भयो नि त।
होइन, एकदमै होइन। हो हो
अब हजुरहरूले भिडियो ल्याउनु भयो र पो संसारले देख्नुभएको छ, नत्र भने त मेरो काम र मेरो कार्य चाहिँ छिमेकीले बाहेक अरू कसैले नदेख्ला।
हो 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 हो। एकदमै छिमेकीकै कुरा गर्नुभयो ठ्याक्कै।
हजुर
यहाँ यो भिडियो दाईको विषय सुनेर यहाँ आएर भिडियो बनाउने समयसम्म पनि हजुरको चर्चा थिएन क्या।
हजुर
तर छिमेकीहरूले यस्तो भन्नुभयो कि दाई त बिरामी हुनुहुन्छ हुनुहुन्छ, तर दाईको बुहारी उहाँको सेवाको विषयमा कुरा गर्नुहोला है भन्नुभयो। अनि मैले बुझ्दै गर्दाखेरि त तपाईँ त साँच्चीकै देवी हुनुहुँदो रहेछ। फेरि मेरो तर्फबाट सम्मान व्यक्त गर्छु र फेरि पनि सहयोग सँगसँगै हामी भेटौँला, कुराकानी गरौँला होइन। दाईको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कहिलेकाहीँ नसोचेको कुराहरू हुन्छ, कहिलेकाहीँ फेरि नसोचेको चमत्कार पनि हुन्छ। दाई ठ्याक्क आफ्नै तरिकाले आफ्नो जीवन बाँचेको देख्न पाऊँ। हजुरको यो सहयोगी भावनाप्रति फेरि पनि मेरो सम्मान सलाम व्यक्त गर्दै बिदा गर्छु।